के प्रधानमन्त्री बालेन शाह पक्राउ पर्लान्? सुकुम्बासीको आत्महत्या र जेनजीको सनसनीपूर्ण उजुरी। देशको प्रधानमन्त्री बालेन शाह नै प्रहरी हिरासतमा पुग्ने अवस्था आएको हो त? सुकुम्बासी बस्तीमा डोजर चलेकै दिन बागमतीमा हाम फालेर इन्द्रबहादुर राईले ज्यान फाल्नु र 17 वर्षीय किशोर रबिन तामाङले शौचालयमा झुन्डिएर देहत्याग गर्नु संयोग मात्र होइन कि यसको पछाडि राज्यको अमानवीय आतंक लुकेको छ। यतिबेला काठमाडौँ जिल्ला प्रहरी परिसरमा एउटा यस्तो निवेदन दर्ता भएको छ जसले बालुवाटार र सिंहदरबारलाई मात्र होइन पुरै देशलाई हल्लाइदिएको छ। जेनजी मुभमेन्ट नेपालले प्रधानमन्त्री शाहमाथि नै आत्महत्या दुरुत्साहनको मुद्दामा छानबिन गर्न माग गर्दै उजुरी दिएपछि अब प्रश्न उठेको छ, के सिस्टम बदल्न आएका बालेन आफै सिस्टमको कटघरामा उभिनेछन्? आजको यो विशेष र कडा विश्लेषणमा हामी यही विषयको भित्री तहसम्म पुग्नेछौँ। घटनाको गम्भीरता यति भयानक छ कि 61 वर्षीय इन्द्रबहादुर राईले आफ्नो रगत र पसिना सिंचित गरेको घरमा डोजर बज्रेकै दिन ज्यान गुमाउनु पर्यो। बल्खुमा डोजरले बस्ती भत्काइरहँदा एउटा वृद्धको मनमा कस्तो वज्रपात पर्यो होला, जसले गर्दा उनले बागमतीको धमिलो पानीमा आफ्नो अन्तिम सास बिताउनु नै उचित ठाने। यस्तै थापाथलीमा भोलि आफ्नो घर रहन्छ कि रहँदैन भन्ने अनिश्चितताका बीच 17 वर्षको कलिलो उमेरमै रबिन तामाङले आत्महत्याको बाटो रोज्नुले यो समाज र राज्यले क्रूरतालाई गिजाइरहेको छ। जेनजी मुभमेन्ट नेपालका प्रवक्ता विजय शाहले दिएको निवेदनमा स्पष्ट भनिएको छ, यी मृतहरू सामान्य होइनन्, बरु प्रधानमन्त्रीको निर्देशनमा सञ्चालित डोजर अभियानले सिर्जना गरेको मानसिक तनाव र त्रासको नतिजा हुन्। के अब मुलुकी अपराध संहिता 2074 को दफा 108 अनुसार प्रधानमन्त्रीमाथि आत्महत्या दुरुत्साहनको मुद्दा चल्दैन त? राज्यले नदी किनार सफाई र विकासको ठुलठुला कुरा गरिरहँदा ती किनारमा बस्ने भुइँ मान्छेहरू बाँच्न पाउने हक कता हरायो? विकास भनेको त केवल कङ्क्रिटका पर्खाल र चौडा सडक मात्र हुन्। के ती सडक बनाउन नागरिकको लासको जग हाल्नुपर्ने हो? प्रधानमन्त्री बालेन शाहले सामाजिक सञ्जालमा तीखो जवाब फर्काउन त सिपालु छन्, तर आफ्नै आँखा अगाडि नागरिकले देहत्याग गर्दा उनी किन मौन छन्? डोजर चलाउन अघि उनीहरूको मानसिक स्वास्थ्य र वैकल्पिक व्यवस्थाबारे किन कुनै योजना बनेन? जब राज्यले नागरिकलाई डर र त्रासको वातावरणमा राख्छ तब हुने यस्ता घटनाको जिम्मेवारी निर्णयकर्ताले लिनुपर्छ कि पर्दैन? यो उजुरीको विषय मात्र होइन, यो त राज्यले गरेको संस्थागत हत्याको प्रयास हो कि होइन भन्ने गम्भीर बहसको विषय हो। प्रहरी परिसरमा दर्ता भएको निवेदनमा घटनास्थल, प्रत्यक्षदर्शी, पीडित परिवार र डोजर अभियानमा संलग्न कर्मचारीदेखि मुख्य निर्णयकर्तासम्मलाई सोधपुछ गर्न माग गरिएको छ। सीसीटीभी फुटेज, भिडियो र सार्वजनिक अभिव्यक्तिको विश्लेषण गरेर सत्य तथ्य बाहिर ल्याउनुपर्ने जेनजीको अडानले अब सरकारलाई रक्षात्मक अवस्थामा पुर्याएको छ। प्रधानमन्त्री आफैले सुकुम्बासीलाई बिचलीमा पार्दैनौ भनेर फेसबुकमा लेखिरहँदा व्यवहारमा भने मानिसहरूले झुन्डिएर र हाम फालेर मर्नुपर्ने स्थिति सिर्जना हुनुले सरकारको भनाइ र गराइमा रहेको आकाश पातलको दूरी छर्लङ्ग पार्छ। के बालेन शाहको फेसबुकिया शासनले ती मृत आत्माहरूलाई न्याय दिन सक्छ वा उनी पनि पुराना शासकहरू जस्तै शक्तिको आडमा यो उजुरीलाई रद्दीको टोकरीमा फाल्न लगाउनेछन्? अछामका विजय शाहले साहसका साथ दर्ता गराएको यो निवेदनले नेपालको इतिहासमा एउटा नयाँ मानक खडा गरेको छ कि प्रधानमन्त्री नै किन नहोस्, यदि नागरिकको मृत्युमा उसको भूमिका शङ्कास्पद छ भने उनीमाथि छानबिन हुनुपर्छ। थापाथली र बल्खुका यी दुई घटनाले विस्थापित समुदायमा फैलिएको मानसिक आघात यति गहिरो छ कि अब कतिबेला कसले फेरि आत्महत्याको बाटो रोज्ने हो भन्ने त्रासले बस्ती नै थुरथुर कापिरहेको छ। राज्यले डोजरलाई विकासको औजार मात्र होइन, दमनको हतियार बनाएको आरोप लाग्न थालेको छ। यदि प्रहरीले निष्पक्ष छानबिन गर्ने हो भने के बालेन शाहले दिएको निर्देशन र त्यसले निम्त्याएको परिणामका आधारमा उनलाई कानुनी दायरामा ल्याउन सकिँदैन र? लोकतन्त्र कानुनभन्दा माथि हुँदैन भने प्रधानमन्त्री किन हुन पाउने? सरकारले नदी किनार सफाईको नाममा जुन अमानवीय अभियान चलाएको छ त्यसले युवा सङ्गठनहरूलाई सडकमा आउन बाध्य पारेको छ। विकासको नाममा विनाश गर्ने र नागरिकलाई सस्तो ठाने प्रविधिले अन्तत विद्रोह निम्त्याउँछ। सुकुम्बासीलाई अतिक्रमणकारीको ट्याग भिराएर उनीहरूको मानवीय संवेदनालाई कुल्चिनु कतिसम्म न्यायोचित हो? 17 वर्षको युवक जसले भर्खरै जीवनको सपना देख्न सुरु गरेको थियो, उसले शौचालयमा झुन्डिएर मर्ने निर्णय गर्दासम्म राज्यले के हेरेर बस्यो? यी दुई मृत्युको मूल्य के बालेन शाहको सफा बागमतीले तिर्न सक्छ? प्रश्नहरू तीखा छन् र यसको जवाफ केवल काम गरिरहेको छु भन्ने ओठे जवाफले मात्र पुग्दैन। अब कानुनको कसीले प्रधानमन्त्रीको दुरुत्साहनलाई जाँच्नै पर्छ। अन्त्यमा यो उजुरी एउटा कागजको टुक्रा मात्र होइन, यो त ती हजारौँ सुकुम्बासीहरूको आवाज हो जो आज आफ्नै देशमा अनागरिक जस्तो व्यवहार भोग्न बाध्य छन्। यदि काठमाडौँ जिल्ला प्रहरी परिषदले यो निवेदनमाथि साँच्चै निष्पक्ष छानबिन गर्ने हो भने नेपालको राजनीतिमा एउटा ठुलो हलचल पैदा हुने निश्चित छ। के प्रधानमन्त्री बालेन शाहले प्रहरीको सोधपुछ सामना गर्लान्?
के उनले ती पीडित परिवारको आँसु पुस्न कुनै ठोस कदम चाल्लान् वा कडा प्रहारको शैलीमा फेरि कुनै स्टाटस लेखेर गम्भीर विषयलाई विषयान्तर गर्नेछन्? दर्शकवृन्द, न्यायको लडाईँ अब सुरु भएको छ र यसको नतिजाले नै नेपालको आगामी राजनीतिक र कानुनी दिशा तय गर्नेछ। हामी यस घटनाको पल पलको अपडेट तपाईँहरूले दिइरहनेछौँ। किन प्रधानमन्त्री बालेन शाह पार्टीका बैठकहरूबाट भाग्दैछन्? सत्ताको नयाँ प्रयोग कि उत्तरदायित्वबाट पलायन? बालेन रवि समीकरणको कडा विश्लेषण। नेपालको राजनीतिमा परम्परागत शक्तिहरूलाई चुनौती दिँदै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी र सिस्टम बदल्ने हुटहुटी बोकेर प्रधानमन्त्रीको कुर्सीमा आसीन बालेन्द्र शाहको वर्तमान कार्यशैलीले यतिबेला अनेकौं प्रश्नहरू जन्माएको छ। के राजनीति केवल निर्वाचन जित्नु र पदमा पुग्नु मात्रै हो वा पदमा पुगिसकेपछि जनता र आफ्नै सङ्गठनप्रति जवाबदेही हुनुपर्ने हो? आजको उज्यालो विशेषको अङ्कमा हामी चर्चा गर्दैछौँ किन प्रधानमन्त्री बालेन शाह पार्टीका बैठकहरूबाट भाग्दैछन् र किन राजसभाका मन्त्रीहरू जनता र कार्यकर्ताभन्दा मन्त्रालयको चार पर्खालभित्रै रमाउन थालेका छन्। यो केवल सत्ता सञ्चालनको नयाँ शैली मात्र होइन, बरु लोकतान्त्रिक अभ्यासमा विरलै देखिने एक प्रकारको अलगाव पनि हो, जसले भोलिका दिनमा कस्तो नतिजा ल्याउला भन्ने संशय पैदा गरेको छ। दोहोरो जिम्मेवारीको भारी बोकेका राजसभाका नेताहरू यति बेला मन्त्रालयको कुर्सीमा यसरी टाँसिएका छन् कि उनीहरूलाई आफूलाई यहाँसम्म पुर्याउने पार्टी र सङ्गठनको भन्दा मन्त्री पदको बढी चिन्ता देखिन्छ। महामन्त्री कविन्द्र बुर्लाकोटीदेखि उपसभापति स्वर्णिम वाग्लेसम्म र सविता गौतमदेखि शिशिर खनालसम्मका सचिवालय सदस्यहरू सरकारको काममा यति व्यस्त छन् कि उनीहरूलाई पार्टी सचिवालय उल्झन जस्तो लाग्न थालेको छ। ऊर्जामन्त्री विराज भक्त श्रेष्ठका शब्दमा भन्ने हो भने उनीहरू अहिले पार्टीको काममा कम र सरकारको काममा बढी केन्द्रित छन्। तर प्रश्न यहाँनिर उठ्छ के पार्टीको विचार र सिद्धान्तलाई मन्त्रालयको फाइलमा थन्काएर केवल प्राविधिक काममा लाग्नु नै नयाँ राजनीतिको विशेषता हो? यदि सङ्गठन कमजोर भयो भने मन्त्रालयले दिने नतिजाले मात्रै भोलिको चुनावमा जनताको मन जित्न सक्ला र? अझ रोचक र अलि रहस्यमय पक्ष त प्रधानमन्त्री बालेन शाहको कार्यशैली बनेको छ, जो सरकारको नेतृत्व गरिरहँदा पनि आफ्नै पार्टीको बैठकमा उपस्थित हुन आवश्यक ठान्दैनन्। 2082 पुस 13 गतेको नाटकीय प्रवेशपछि वरिष्ठ नेता बनेका शाहले सभापति रवि लामिछानेसँगको भित्री सहमतिमा पार्टीका फोरमहरूबाट आफूलाई टाढा राखेका छन्। शेरबहादुर देउवा, केपी ओली वा प्रचण्ड प्रधानमन्त्री हुँदा पार्टी बैठकमा पुगेर सरकारका उपलब्धि सुनाउने र कार्यकर्ताको आलोचना सुन्ने गर्थे, तर बालेनले त्यो स्थापित परम्परालाई जरैदेखि तोडिदिएका छन्। उनले पार्टीको कुनै पनि फोरममा कुरा राख्ने जिम्मेवारी सभापति लामिछानेले सुम्पिएर आफूलाई अदृश्य प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरिरहेका छन्, जसले कता कता पार्टीभन्दा आफू माथि रहेको दम्ब त देखाउँदैनन् भन्ने प्रश्न उब्जाएको छ। सुकुम्बासी प्रकरणमा बालेन शाहले चालेको कदम र त्यसपछि सिर्जित आलोचनाको लहरलाई निहाल्ने हो भने उनले प्रश्नबाट भाग्ने अचुक अस्त्र सामाजिक सञ्जाललाई बनाएका छन्। सार्वजनिक कार्यक्रममा भाषण नगर्ने, सेनाको बाहेक अन्यत्र नबोल्ने उनको अडानलाई कतिपयले गम्भीरता भनेका छन् भने कतिपयले यसलाई प्रश्नबाट भाग्ने कायरताको संज्ञा दिएका छन्। जब सडकबाट तीखो आलोचना सुरु हुन्छ तब मात्र एउटा स्टाटस लेखेर मौन बस्ने प्रधानमन्त्रीको शैलीले लोकतन्त्रको जीवन्ततालाई कति न्याय गर्छ। पार्टी सचिवालयले उनलाई बचाउ गरिरहने तर उनी स्वयं चाहिँ सचिवालयलाई फेस गर्न नसकेर भाग्ने प्रविधिले राजसभाभित्रै पनि एउटा ठुलो मनोवैज्ञानिक खाडल निर्माण गरिरहेको छ, जुन भविष्यको लागि घातक हुन सक्छ। सत्ताको बागडोर सम्हालेका मन्त्रीहरूलाई अहिले रिबन काट्ने र भाषण गर्ने फुर्सद छैन भनिएको छ, जुन सुन्दा त निकै राम्रो लाग्छ, तर उद्घाटन र भाषणमा नजाने नाममा आफ्नै कार्यकर्ता र मतदाताहरूबाट दूरी बनाउनु कतिसम्म जायज हो? मन्त्री विराज भक्त श्रेष्ठले कार्यकर्तालाई समय दिन नसकिएको स्वीकारोक्तिले के सङ्केत गर्छ भने राजसभाका नेताहरू जनताको घर दैलोबाट मन्त्रालयको कोठामा सीमित हुँदैछन्। पुराना दलका नेताहरूले कार्यकर्ता भेटेरै सङ्गठन टिकाएका थिए, तर नयाँ भनिएकाहरूले कामको बहानामा आफ्नै आधार स्तम्भलाई व्यस्त गरिरहेका छन्। सरकारको 3 महिने परिणाममुखी अवधिको आशामा कतै उनीहरूले आफ्नो राजनीतिक जरा नै काटिरहेका छैनन्, गम्भीर समीक्षाको विषय बनेको छ। यता सङ्गठन विस्तार र आगामी स्थानीय तहको निर्वाचनको तयारीमा भने सभापति रवि लामिछाने र महामन्त्री भूपदेव शाहको टोली अहोरात्र खटिरहेको देखिन्छ। लिडरसिप एकाडेमी र क्यान्डिडेट क्लब जस्ता नयाँ अवधारणा ल्याएर उम्मेदवार छनौटलाई वैज्ञानिक बनाउन खोजिएको दावी त गरिएको छ, तर मन्त्री बनेका शीर्ष नेताहरूको अनुपस्थितिले सङ्गठनमा कस्तो असर पार्छ भन्ने कुरालाई नजरअन्दाज गरिएको छ। 6 महिनाभित्र महाधिवेशन गर्ने घोषणा गरिएको राजसभाले भदौ 21 गतेसम्मको समयसीमा पाएको छ। एकातिर सरकारको चर्को आलोचना र अर्कोतिर सङ्गठनको चटारो, यी दुईको बीचमा सन्तुलन मिलाउनु नै अहिले रवि लामिछानेका लागि सबैभन्दा ठुलो अग्नि परीक्षा हो। बालेनले सरकार हाँक्ने र रविले पार्टी सम्हाल्ने यो डिभिजन अफ लेबर सुन्दा तार्किक लागे पनि व्यवहारिक रूपमा यसले एकै पार्टीभित्र दुईवटा सत्ताको आभास दिलाइरहेको छ।
बालेन शाह र रवि लामिछानेको यो मौन समन्वयले रासोपालाई एउटा नयाँ उचाइमा पुर्याउँछ वा पार्टीभित्रै विग्रहको बिउ रोप्छ, त्यो त भदौको महाधिवेशन र आगामी स्थानीय निर्वाचनले नै देखाउनेछ। तर एउटा कुरा स्पष्ट छ, जनताले केवल फेसबुक स्ट्याटस वा मन्त्रालयका चोर औला ठड्याएका निर्देशन मात्रै हेरेर सधैँ साथ दिने छैनन्। प्रधानमन्त्री स्वयं जनताका प्रश्नबाट भाग्ने हो भने यो नयाँ राजनीति पनि पुरानै अधिनायकवादी शैलीको नयाँ संस्करण मात्र साबित हुनेछ। के बालेन शाहले साँच्चै स्वीकार गरेका हुन् वा उनी केवल आफ्नो स्वतन्त्र अस्तित्वलाई रासोपाको काँधमा राखेर अघि बढ्न खोज्दैछन्? यो प्रश्नको जवाब समयले नै माग्नेछ, तर अहिलेलाई भने उनीहरूको यो शैली प्रहार योग्य पक्कै छ। सुकुम्वासी बस्तीमा राज्यको डोजर, न्यायको घाँटी निमुट्ने सिस्टम कि विकासको नाममा विनाश? नेपालको कानुन र व्यवस्था यति बेला एउटा यस्तो दोबाटोमा उभिएको छ जहाँ एकातिर सुन्दर सहर र सफा नदीको नारा लगाइँदैछ भने अर्कोतिर दशकौंदेखि पसिना बगाएर बसेका मानिसहरूलाई एकै झट्कामा घरबारविहीन बनाइँदैछ। काठमाडौँको थापाथलीदेखि पोखराको पृथ्वी चोकसम्म अहिले एउटै त्रास छ, राज्यको डोजर। राज्यले नै हिजो बिजुली दियो, पानी दियो, परिचयपत्र दियो र निस्सा प्रमाणपत्र समेत बाँड्यो। तर आज त्यही राज्यले ती सबै प्रमाणहरूलाई कागजको खोस्टो बनाउँदै मानिसहरूको ओत लाग्ने टहरो माटोमा मिलाउँदैछ। के विकास भनेको सुकुम्बासीको उठीबास नै हो त? या त केवल शक्तिशालीहरूले आफ्नो शक्ति प्रदर्शन गर्ने माध्यम मात्र बनेको छ? आजको यो उज्यालो विशेषको अङ्कमा हामी राज्य र न्यायालयको त्यो विरोधाभासपूर्ण भूमिकाको चिरफार गर्नेछौँ। पोखरा महानगरपालिकाले निकालेको 35 दिने सूचना र काठमाडौँमा भएको 24 घन्टे माइकिङले एउटा भयानक सत्यलाई उजागर गरेको छ। राज्यको लागि गरिबको आवासको हक केवल किताबको पानामा मात्र सीमित छ। संविधानको धारा 37(1) ले स्पष्ट रूपमा प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक दिएको छ, तर व्यवहारमा भने ती धाराहरू डोजरको अगाडि निरीह देखिएका छन्। पोखरामा 19,000 भन्दा बढी घर परिवारलाई बिना विकल्प हटाउन खोज्नु र काठमाडौँमा अदालतको ढोका ढकढक्याउँदा ढिलो हुनुले एउटा गम्भीर प्रश्न उब्जाएको छ, के न्याय केवल हुने खानेहरूको लागि मात्रै हो? जबसम्म न्यायको फाइल अदालतमा पल्टिन्छ तबसम्म एउटा सुकुम्बासीको सपना धुलो भइसकेको हुन्छ। न्याय ढिलो दिनु भनेको न्याय नदिनु सरह हो भन्ने उखान थापाथलीका गोपाल रणपहेलीहरूको जीवनमा एउटा नमिठो यथार्थ बनेर आइदिएको छ। काठमाडौँमा बालेन शाहको नेतृत्वमा देखिएको आक्रामक डोजर संस्कृति र पोखरामा धनराज आचार्यको 35 दिने सूचनाले एउटा साझा चरित्र देखाएको छ, सुकुम्बासीलाई मानव नठाने प्रविधि। राज्यले नै वैधानिकता दिएका सुकुम्बासी बस्तीहरूमा अन्धाधुन्दा डोजर चलाउनु अघि ती नागरिकको व्यवस्थापन कहाँ गर्ने भन्ने विषयमा कसैले सोचेको देखिँदैन। थापाथलीमा डोजर चलाउनु अघि 24 घण्टाको समय पनि नदिनु र वेबसाइटमा सूचना हालेर प्रहरीले माइकिङ सुरु गर्नुले के देखाउँछ भने सरकार विकल्प दिन होइन, विस्थापन गर्न कम्मर कसेर लागेको छ। नागरिकको पसिना र वर्षौंको लगानीमाथि डोजर चलाउँदा राज्यका सञ्चालकहरूको मुटु किन काम्दैन? के सार्वजनिक जग्गाको संरक्षण गर्ने नाममा नागरिकलाई सडकमा ल्याउनु नै सुशासनको पहिचान हो? अदालतको भूमिका यहाँ अझ बढी विवादास्पद र ढुलमुले देखिएको छ। बागमती किनारका सुकुम्बासीको विषयमा सर्वोच्च अदालतले 2080 पुस 3 गते नै स्पष्ट आदेश दिएको थियो, वास्तविक सुकुम्बासीलाई वैकल्पिक व्यवस्था नगरी विस्थापित गर्न पाइँदैन। तर जब त्यही आदेशको विरुद्धमा सरकारले डोजर ल्यायो र पीडितहरू 11 गते रिट लिएर पुगे, तब अदालतले 12 गते बिदाको बहाना बनायो र सोमबारको सुनवाईमा पनि अन्तरिम आदेश दिन इन्कार गर्यो। जबसम्म 14 गते कारण देखाउ आदेश आयो त्यति बेलासम्म सुकुम्बासीका घर खण्डहर बनिसकेका थिए। आफ्नै अघिल्लो फैसलालाई समेत नजरअन्दाज गर्दै अदालतले देखाएको यो उदासीनताले विधिको शासनमाथि नै एउटा ठूलो प्रश्नचिन्ह खडा गरिदिएको छ। अहिले काठमाडौँ र पोखराका सुकुम्बासीहरूका बीचमा एउटा साझा त्रास सञ्चार भएको छ। काठमाडौँमा भएको दमनलाई देखेर पोखराका सुकुम्बासीहरूले 35 सदस्यीय सङ्घर्ष समिति बनाएर आन्दोलनको घोषणा गरेका छन्। उनीहरूले प्रधानमन्त्री बालेन शाहलाई समेत ज्ञापन पत्र पठाएका छन्, जसमा उनीहरूको स्पष्ट माग छ, पहिला व्यवस्थापन अनि मात्र बस पार्क। पोखरा महानगरमा मात्रै 19,000 भन्दा बढी घर परिवारलाई बिना विकल्प उठाउँदा त्यसले कस्तो सामाजिक सङ्कट निम्त्याउला भन्ने कुराको नजरअन्दाज गरिएको छ। भूमि आयोगलाई स्थानीय तहले विवरण नबुझाउनु र आयोग निष्क्रिय भएको बहाना बनाएर लालपूर्जा वितरण रोकिनुले के प्रश्न पार्छ भने समस्याको समाधान खोज्नुभन्दा बल्झाउनमा नै सत्ताधारीहरूको स्वार्थ लुकिएको छ। सुकुम्बासीहरूलाई टोकन दिएर होटलका कोठा वा होल्डिङ सेन्टरमा कोच्नु कुनै पनि हालतमा समस्याको समाधान हुन सक्दैन। एउटा परिवारलाई होटलमा कति दिन राख्ने, नागरिकता मागेर र ल्याप्चे लगाएर केही दिनको लागि कोठामा राख्नु भनेको उनीहरूको आत्मसम्मानमाथि खेलवाड गर्नु हो। सरकारले बुझ्नुपर्छ कि सुकुम्बासी समस्या अतिक्रमणको विषय मात्र होइन, यो दशकौंदेखि राज्यले सम्बोधन गर्न नसकेको विभेदको परिणाम हो। उनीहरूले घरधुरी कर तिर्न तयार छौँ भनिरहँदा र लाल पूर्जाको माग गरिरहँदा राज्यले उनीहरूलाई अपराधी जस्तो व्यवहार गर्नु लोकतान्त्रिक गणतन्त्रको लागि लज्जाको विषय हो। यदि सडकबाट तिखो आलोचना आउँदा मात्र सामाजिक सञ्जालमा जवाब दिने र भुइँ मान्छेको कुरा नसुन्ने हो भने यो व्यवस्थाले जनतालाई आखिर के दियो? पोखरा र काठमाडौँको यो सुकुम्बासी आन्दोलनले एउटा स्पष्ट सन्देश दिएको छ, न्यायको लडाइँ अब सडकदेखि सदनसम्म चर्किनेछ। यदि महानगर र केन्द्र सरकारले सर्वोच्च अदालतको फैसलाको अपमान गर्दै विकल्पविहीन विस्थापन जारी राख्ने हो भने यसले एउटा ठुलो विद्रोहको रूप लिने निश्चित छ। 35 दिने म्याद र 24 घन्टे माइकिङले नागरिकको घर त भत्काउन सक्लान्, तर उनीहरूको हक र न्यायको खोजीलाई भने कदापि दबाउन सक्ने छैनन्। के अबको नेपालमा गरिब र भूमिहीन हुनु नै सबभन्दा ठुलो अपराध हो? यो प्रश्नको उत्तर खोज्ने बेला आएको छ। राज्यले डोजर चलाएर भौतिक संरचना त भत्काउला, तर जनताको मनमा लागेको यो घाउको क्षतिपूर्ति कसले र कसरी देला? समयले यसको हिसाब पक्कै माग्नेछ।